उइटुङ्गा बोटानिक गार्डेन। ल अब आज यो गार्डनभित्र के के छ हेरिन्छ। ल आज हामी यो अर्को महत्त्वपूर्ण गार्डन उइटुङ्गा बोटानिक गार्डेन चाहिँ नि घुम्न आयौँ। यो पार्किङ भयो। के के छ यता यो गार्डनमा? अब यता बच्चा बच्चीको चाहिँ खेल्ने ठाउँबाट सुरु रहेछ सबै। हेलो, पानी त अब यी सुरुमा प्रवेश गर्ने बित्तिकै पानीको धारा, यस्तो धारा नेपालमा पनि राख्ने हो भनेदेखि मजाले पानी खर्च नि हुन्थेन, चोरेर लान्थेनन् होला। म त धारै चोरेर उडाइदिन्छु। ल ए रमाइलो, छोरी पनि बच्चा जस्तै छन् के रे, भइगयो भने बच्चा खेल्ने ठाउँमा। कुर्ची सुर्ची पनि यस्तो अनौठो अनौठो कला फलामको भए पनि यस्तो राखिदिएको छ। उइटुङ्गा बोटानिक गार्डन यहाँ रहेछ। के बनायो यो फेरि? बच्चा बच्चीलाई खेल्ने घर बनाइदिनु लाग्यो जस्तो छ त्यहाँ। के छ बाबु, आनन्द आउँदो रहेछ, म हल्लाइदिउँ। ल छिटो, कत्रो हो त यो कुर्सी पनि। आबै आबै आबै, मेरो हाइट भन्दा पनि अलि यति बढी रहेछ है।
मलाई त सक्दिनँ भएको।
घोडा कुदाएको कि भ्याकुदा कुदाएको बाबु? बिरुवा पनि कस्तो आफैमा फुल जस्तो रातो हरियो त्यही पहेँलो हुने, अचम्म छ। यो फुल्यो भने साह्रै राम्रो हुन्छ होला। कस्तो राम्रो कोपिला हालेर छ। रङ्गी बिरङ्गी थरी थरीका चाहिँ नि गार्डनका चाहिँ बोट बिरुवाहरू। त्यसै बोटानिकल गार्डन भनेको छ त नि, के हो भन्ने कुरो सबै लेखेर टाँसेर राखेको छ। अनौठा अनौठा प्रकारका फुलहरू रहेछन् फेरि। निगालो जस्तो भन्दा पनि मिल्ने खालको रहेछ क्या सानो।
कस्तो खाले फुल हो फेरि यो। अब त फेरि विषालु सापहरू हुन्छन्, संसारकै विषालु सर्पहरू। ए ढुङ्गै बसे पनि होइन रहेछ, कुर्ची जस्तो पनि भयो। ल यहाँ राम्रो ताल रहेछ है चरा चुखुराहरूलाई। यी चराहरूलाई हाम्रो कारणले फेरि डिस्टर्ब गर्न पाइँदैन। चराहरू उड्यो भनेदेखि हामीलाई चाहिँ नि एकदम नराम्रो गर्छ, उस्तै गरी गाली गर्छ पुलिसले, फेरि त समाउँछ पनि चरा उडायो सहेर। यो रुख त कति पुरानो होला, यत्रो त फेद छ यसको। ल यो पुल पनि भयो। अब बस्ने कुर्सीहरू त अब जहाँ गए पनि भइहाल्ने भए। ल यो चराहरू, त्यो पानी हाँसहरू भए, पानी हाँस हुन् कि खोले हाँस हुन्, यो के चरा रहेछ कुन्नि। चराचुरुङ्गीको बोटानिक गार्डन। ए घुम्न आउने ग्रुप चाहिँ नि मजाले यसो बस्ने नास्ता सास्ता खाने ठाउँ होला यो। गार्डनभित्र घुम्न आउनेहरू। त्यता नि सानो सानो पोखरी चाहिँ रहेछ, चारैतिर बनाइदिएको छ। यत्रो मेन्टेनेन्स गर्छ सबै चाहिँ नि, यत्रो सबैले सरसफाइ गर्छन्, कसरी कसले मेन्टेनेन्स गर्छ सबै यो चाहिँ नि वडाको काम हो यो।
यो गेट अगाडि थियो कि सबै लोकेसन इन्फर्मेसनहरू छ किन।
त्यो लोकेसन चाहिँ देखाएको इन्फर्मेसनहरू चाहिँ त्यसमा आएछ, कता कता छ गार्डन के छ भन्ने कुरो। मैले यो फुलको नाम कोरोना फुल भनेर राखिदिएको हो नि नाम यो। त्यो कोरोनाको चित्र देखाउँछ नि ठ्याक्क त्यही भएर यसलाई कोरोना फुल भन्ने नाम राखिदिएको मैले। ए रेल पनि रहेछ ल, यो त बाथरुम भइहाल्यो है। यसको बिचरा रेल पनि जाँदो रहेछ। कत्रो ठुलो साउन्ड गरेको साउन्ड पनि, ओहो कस्तो खाले फुल हो यो फेरि। ल ए मजाले यस्तो हुँदो रहेछ। ल यसमा फेरि त्यस्तो पनि फुल्दो रहेछ आमै। त्यस्तो भएर अनि यो सुक्न थालेपछि यस्तो देखिँदो रहेछ। सुरुमा चाहिँ यस्तो कोपिला आउँदो रहेछ है, कोपिला नै यसरी आउँदो रहेछ। कोपिला त्यस्तो, त्यसपछि गएर यस्तो यसरी फक्रिँदो रहेछ, अनि फेरि यस्तो। जाडो छ आज, एकदम चिसो पनि छ। यो प्रत्येक बिरुवाहरूको नाम लेखेर राखेको छ। यो दुनियाँमा सबलाई नाम पुगेका छन्। थकाइ लाग्नेहरूलाई बस्ने, आनन्दले नास्ता खाने, पिकनिक खाने ठाउँ ठाउँमा यस्तो व्यवस्था गरिदिएको छ। पानी, बाथरुम यो सबै त भन्नै परेन। गार्डनमा सार्वजनिक स्थलमा एक सब व्यवस्था चाहिँ गरिदिन्छ।
हाम्रो चाहिँ पालिकाहरूले कहिले व्यवस्था गर्नु, हाम्रो सरकारले सार्वजनिक स्थानहरूमा चाहिँ खानेपानी र शौचालय चाहिँ प्रशस्त बनाइदिए पनि कति राहत हुन्थ्यो बटुवाहरूलाई। पार्कहरू, बोट बिरुवाहरू त्यसै हुर्केका छैनन्। ल हेर्नु, सिँचाइको प्रबन्ध प्रत्येक ठाउँ ठाउँमा पानी पाइप पुऱ्याएको छ। पाइपबाट सानो चाहिँ नि यस्तो सानो दिएको छ, अनि त्यहाँबाट पानी त्यसमा बिरुवामा पर्छ। प्रत्येक बिरुवाको लागि पानीको सानो प्रबन्ध गरिदिएको छ पाइपबाट। अनि एकैचोटि खोलिदिएपछि सर्लक्कै चाहिँ नि ए पुरै चाहिँ नि रुखै पल्टिएको रहेछ त्यहाँ त। ल अहिले उता गएर उतापट्टि साइडबाट खिच्नु पर्ला। यस्तो रहेछ है। अचम्मका फुलहरू छन् यी। बोट बिरुवा आफैमा फुल्छन्। त्यहीँ रातो, त्यहीँ पहेँलो, त्यहीँ हरियो, यस्ता हुन्छन् बोट बिरुवा आफैमा फुल। ल यो फेरि कस्तो राम्रो खाले फुल रहेछ। ल यो फक्रिँदाखेरिमा पनि त्यस्तै हो नि, यो खासै उता होइन, हेर्दा राम्रो देखिँदछ। है सानो बुटोको, अहिले ठुलो बुटोको यस्तो देखिँदछ नि। त्यही फेरि यही फेरि फरक हुँदो रहेछ। ल यही फुल फेरि फरक टाइपको छ। कस्तो मजाले काटेर चाहिँ यो बुटो चाहिँ रुखलाई गुत्था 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 बनाएको के। कटिङ पनि कस्तो राम्रो मिलाएर कटिङ गरेको। यता पनि त्यस्तै रहेछ फेरि।